नमस्कार दर्शकबिन, हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको निकै दुर्गम क्षेत्रको रूपमा चिनिने भुम्लु गाउँपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ। दर्शकबिन, मानिसको जीवनमा कहाँ कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। हुनहार दैव नटार भने चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 10 बस्ने देवेन्द्र बहादुर ठकुरीको जीवनमा सोच्दै नसोचेको कालीलाग्दो घटना घट्यो। देवेन्द्र बहादुर ठकुरी आफ्नो जीविकोपार्जन गर्न भुम्लुदेखि काठमाडौँसम्म आएका थिए। 2076 सालमा उनको जीवनमा यस्तो घटना घट्यो, उनी अहिले यो अवस्थामा आइपुगेका छन्। हो दर्शकबिन, एक दिनको कुरो हो, उनी बाइकमा काँडाघारीबाट पेप्सीकोला जाँदै थिए। बाइक उनको साथीले चलाएको थियो। त्यति नै बेला चालक उनको साथीले गाडीको टिफरलाई ओभरट्याक गर्ने के लागेका मात्र थिए। त्यति नै बेला अर्को बाइकले आएर देवेन्द्र चढेको बाइकलाई हानिदियो। चालकलाई केही भएन, देवेन्द्र बेहोस भए। त्यति नै बेला उनलाई हस्पिटल पुर्याइयो। उनको पछाडिको भाग मेरुदण्ड नै भाँचिएको रहेछ। अहिले उनको कम्मरभन्दा मुनिको भाग चल्दैन। हो दर्शकबिन, यो घटना 2076 सालको घटना हो। घटना घटेपछि उनी बेहोस अवस्थामा थिए। उनलाई अस्पताल पुर्याइयो। अस्पतालमा डाक्टरहरूले मेरुदण्डको उपचार गराए। त्यसपछि उनको कम्मरभन्दा मुनिको भाग नचल्ने भयो। उनको आर्थिक अवस्था निकै नाजुक छ भन्ने थाहा पाएपछि हामी मिडियाकर्मीको टोली उनको घरसम्म पुगेर केही सहयोग होस् भनी यो भिडियो तयार पारेका छौँ। भिडियो हेरेर सहयोग गर्न चाहने दर्शकवृन्दले तलको नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, उनै देवेन्द्र बहादुर ठकुरीसँग गरेको यो छोटो कुराकानी प्रस्तुत गर्दैछु। हेरेर कस्तो लाग्छ, के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सकेको सहयोग गरिदिनुहोला।
एउटा
यो कति कति साल अगाडिको कुरा हो यो?
यो 76।
76 सालको कुरा। तिनजना बाइकमा चढ्नु भएको थियो, ड्राइभिङ अर्कैले गरेको थियो, तपाईँ बिचमा हुनुहुन्थ्यो। कहाँबाट कहाँ जानुभएको थियो?
अनि उता काँडाघाटीबाट पेप्सी खोला आउनुभएको थियो।
काँडाघाटीबाट पेप्सी खोला। अनि के भयो भन्नुहोस्।
अनि त्यो टिफरलाई ओभरटेक गर्नु खोज्दाखेरि एउटा बाइक अफ लाइटमा आएर झ्याममा हानिदियो। अनि त्यो चाहिँ कन्ट्रोल भएर गयो। अनि हामी बसेको चाहिँ कन्ट्रोल गर्नु गर्नु लाग्थ्यो।
बाइकले नै हानिदियो?
अनि कन्ट्रोल गर्नु लाग्थ्यो, कन्ट्रोल नभएर त्यो टिफरको पछाडि बम्परमा ड्याङ्ग ठोकेर ढ्याक्क लड्यो। म त बेहोस भइहालेँ। दुईजना चाहिँ भागेछ उठेर।
ए उनीहरू चाहिँ उठेर भागे, तपाईँ बेहोस हुनुभयो।
हजुर।
अनि त्यसपछि के हो?
त्यसपछि अनि पुलिसको भ्यानहरू आएर अनि मलाई भ्यानमा हालेर उता मदर लाइन हस्पिटल ल्यायो।
वीर हस्पिटल लग्यो। कुन हस्पिटल?
Mother line.
अनि त्यसपछि
अनि त्यहाँ ल्याएपछि यताउति चेकअप गरायो। अनि गराएपछि ल तपाईँको बिरामीलाई केही भएको छैन, अब घरमा लिएर जानु भनेर भन्यो। अनि एउटा साथीको भिनाजु थियो, त्यो तुरुन्त त्यहाँ आइपुग्यो।
तपाईँलाई के भएको छैन भन्यो? हजुर हजुर।
केही भएको छैन भन्यो। साथीको भिनाजु थियो। अनि मैले भने भिनाजु मेरो त खुट्टै चल्दैन, म खुट्टै उचाल्न सक्दिनँ भनेर भने। अनि फेरि अर्को एउटा मेन डक्टर आएर हेर्नुभयो। अनि उसले चाहिँ ल यहाँ हुँदैन, सिधै उसमा सिभिल हस्पिटल लानु भनेर भन्यो। अनि सिभिल हस्पिटलमा अपरेसन।
अपरेसन गर्यो।
हजुर,
अपरेसन कहाँ गर्यो अपरेसन तपाईँको?
मेरो यहाँ पछाडि
ढाडको पछाडि गरेको छ?
गरेछ नि।
मेरुदण्ड भाँचेर नसा च्याप्यो।
ए तपाईँको मेरुदण्डै भाँचिएको।
हजुर
ए अच्छा अच्छा।
9वटा करङ त
ए यहाँ यो मेरुदण्ड भाँचिया भएर तपाईँको राम्रोसँग देख्दैन होला,
स्टिल ठोकेको छ, 9वटा करङमा त स्टिल ठोकेको छ।
मेरुदण्ड भाँचिएर चाहिँ अपरेसन गरेको अवस्था रहेछ।
हजुर,
अनि त्यसपछि त्यहाँबाट तलतिर त्यो कारणले चल्दैन।
चल्दैन। ठ्याक्क मेरो चोट चाहिँ T9मा भएको हो। त्यहाँदेखि तल चाहिँ
T9
हजुर।
थोरासिक
दुख्दा नि दुख्दैन, दुख्दा नि दुख्दैन, केही हुँदैन।
भर्टिब्रा।
झमझम गर्छु, भर्खर पोल्थ्यो त्यति।
अनि त्यसपछि तपाईँ यहाँ घर आएर बस्नुभयो।
त्यसपछि म घरमा पछि आएँ।
तपाईँको बिहा पनि गरेको थियो,
त्यहाँबाट उसो
हजुर,
श्रीमती थियो, छोराछोरी के थिए?
छोरा र छोरी छ।
कति कति वर्षको?
छोरा छ 17 वर्षको, छोरी छ 10 11।
तपाईँकै छोरा 17 वर्षको?
हो, काठमाडौँ
कहाँ छ छोरा? उसले हेर्दैन अहिले तपाईँलाई?
हेर्छ नि, हेर्नु त
हेर्छ।
हेर्न आउँछ?
के पढाइ गर्दै होला है?
पढाइ गर्दैछ कि काम के गर्छ?
अहिले काम गरिरहेको छ। म एक्सिडेन्ट भएपछि पढ्नै छोड्यो।
तपाईँ एक्सिडेन्ट भएपछि उसले काम गरेर तपाईँलाई पाल्नुपर्ने अवस्था भयो।
हजुर,
उसले जस हेरिरहेको छ बेला बेला तपाईँलाई खर्च पानी यहाँ खाने बन्दोबस्त गर्छ।
हजुर, सकेसम्म गरेको छ।
गर्छ। छोरी चाहिँ
छोरी चाहिँ अहिले छैन, म एक्सिडेन्ट भएपछि फरार भयो।
आमासँग फरार
आमा पनि तपाईँको गयो कहाँ अन्त अरूसँग
कहाँ गयो त सम्पर्क विहीन छ।
सम्पर्क बिहे नै हो।
छोरी पनि आमा पनि
आमा छोरी नै भनेपछि छोरी लिएर उसले हिँड्यो भन्ने कुरा बुझ्नु। तपाईँ एक्सिडेन्ट भएपछि नै हो, न त सम्बन्ध राम्रो थियो।
हजुर,
तपाईँ एक्सिडेन्ट भएको थाहा पाउने बित्तिकै कि यो अवस्था भएपछि हो?
म एक्सिडेन्ट भएपछि हजुर,
यो अवस्था भएपछि तपाईँ एक्सिडेन्ट भए पछाडि त यहाँ पहिला त आयो होला नि सुरुमा, कि आउँदै आएन?
सुरुमा त आउने बस्ने राम्रै थियो नि हाम्रो, जुन म
नै तपाईँ एक्सिडेन्ट भएपछिको कुरा गरेँ मैले,
आएन,
त्यो थाहा पाउने बित्तिकै आएन।
म एक्सिडेन्ट हुने थाहा पाउने बित्तिकै भाग्यो। हजुर, मलाई प्रेसरहरू छैन,
ठिक छ। यो खुट्टाहरू औँलाहरू केही चल्दैन, पुरै शीतल हो, केही छैन।
केही चल्दैन, यो पुरै यत्तिकै हो। केही थाहा नै
केही छैन,
छुँदा पनि थाहा हुँदैन है।
यो तपाईँलाई छुँदा चिमोर्दा केही थाहा हुँदैन, केही छैन।
केही थाहै हुँदैन,
यो कच्चो न पच्चो,
केही छैन,
उहाँले झन्
केही चिमोर्दा उड्दा केही थाहा छैन।
केही थाहै छैन।
काट्दा चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो भिडियोतिर, यसो मैले हेर्दा होइन आफैले के बरु त्यसरी बस्नुभन्दा त्यसो
काट्दा ए तपाईँ यसरी बस्नुभन्दा यो काट्दै हुन्थ्यो भन्नुभएको तपाईँले
मैले त्यही भनेको थिएँ।
के किन त्यस्तो भन्नुभएको?
के भन्दाखेरि पुरै अब बोझ, यो लोड
सजिलोको लागि।
बोझ भयो, लोड भयो भनेर
हुन्छ। हजुर, बरु काट्यो भने चाहिँ सजिलो हुन्छ कि जस्तो मलाई चाहिँ फिल भएर अनि मैले त्यो भने।
यहाँबाट तलतिर नभयो भने जुन कुरा चल्दैन त्यही कुरा चाहिँ फाल्यो भनेदेखि भनेर भन्नुभयो तपाईँले।
हजुर, हजुर,
यहाँबाट उता के चल्दैन एकछिन। ए भनेपछि अनि अब तपाईँलाई मैले मेन सोध्न खोजेको पालिकाबाट तपाईँलाई के सहयोग भएको छ? अपाङ्ग कार्ड तपाईँको बनाएको छ, रातो कार्ड?
छैन।
रातो कार्ड बनाएको छ।
निलो कार्ड,
किन तपाईँको
रातो कार्ड के भएको थियो भने सर
पूर्ण चाहिँ अपाङ्ग भइसकेपछि रातो कार्ड हुन्छ होइन?
पूर्ण हो।
होइन कि के हो?
यो के हिसाब पर्नुभयो भने क्या सर, डाक्टर आएको थियो होइन त्यो यहाँ हाम्रो वडामा डाक्टर आउँदाखेरि म गएको थिएँ।
भिडियो हजुर हजुर
अनि बिरामी खै तपाईँको भयो, काठमाडौँ छ सर, यहाँ हामी बुढाबुढी कसले स्याहार्ने के गर्ने, उहाँ भएर उसको छोराले स्याहार्छ होइन, त्यो भएर उहाँ छ सर भने मैले।
हजुर।
भन्दाखेरि डाक्टरले त्यो लेख्नु मानेन। जुन हाम्रो चित्रबहादुर अध्यक्षले बिदा ल्याएको थियो, हाम्रो मन्जुको कारबार मन्जुले सम्हालेको थियो। सम्हाल्दाखेरि अनि मन्जुले आएर के भन्यो भनेदेखि पुरा अपाङ्ग भनेपछि लेखेर ख वर्गको निलो कार्ड बनायो।
ख वर्गको बनाइदियो। अनि
तपाईँको खास क वर्गको बन्नुपर्ने होइन?
कै वर्ग क्या, कै वर्ग
हजुर, अनि मलाई चाहिँ भन्यो, अनि डाक्टर सिफारिस ल्याउनु अनि क वर्गको बनाइदिन्छु भनेर भने। मैले डाक्टर सिफारिस ल्याएँ, हुलचेयरमा बसेको फोटो ल्याएँ, अनि गाविसमा गएर चाहिँ त्यो अपडेट पनि गरिदिनु हो, यो यहीँ छ। अनि त्यो गरिदिनु भएपछि उता पालिका पठाए सिधै।
ठिक छ। यो यस्तो छ, यो तपाईँको म अब पालिकामा बोल्छु। तपाईँको नाम के रे?
मेरो देवेन्द्र बहादुर ठकुरी।
देवेन्द्र बहादुर
देवेन्द्र बहादुर ठकुरी।
हजुर,
आदरणीय दर्शक महानुभावहरू, देवेन्द्र बहादुर ठकुरीको घरमा छौँ यतिखेर हामी। उहाँको मेरुदण्डको चाहिँ हड्डी भाँचिएर एक्सिडेन्टमा परेर उहाँको चाहिँ कम्मरबाट मुनि केही पनि चल्दैन रहेछ। उहाँलाई यो तलको चाहिँ सबै बोझ भएको अनुभूति भइराखेको छ। हामी आज घर दैलो अभियानको क्रममा देवेन्द्रजीको घरमा छौँ। उहाँको स्वास्थ्य स्थिति समस्याहरू के छ भनेर बुझिरहेका छौँ। उहाँको एउटा चाहिँ कार्डमा चाहिँ ख वर्गको बनेको भन्ने कुराहरू बुझेका छौँ। हामी पालिकासँग बुझ्छौँ, उहाँले पाउनुपर्ने सायद क वर्गको हुनुपर्छ, रातो कार्ड भन्छ क्यारे।
तर ख वर्ग होइन, उहाँको क वर्गको हुनुपर्छ।
हजुर
रातो कार्ड बन्नुपर्छ।
म एकचोटि पालिकामा पनि बुझौँला, त्यसपछि पालिकाले नै केही सहयोग गर्न सक्ने। उहाँले चाहिँ एउटा टोयलेट बस्दाखेरि एउटा मेच भन्नुभएको छ होइन, त्यो बिचमा भएको त्यो खालको दिनुभएको छ, त्यो पनि उपलब्ध हुनसक्छ भनेदेखि हामीलाई पहुँच हुनेछ भन्दै अब तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु।
हजुर,
तपाईँले औषधिहरू नियमित खानु होला होइन। अहिले कति आउँछ मासिक तपाईँको, कति दिएको छ अहिले चाहिँ?
2000।
2000 दिन्छ, 2100 रुपियाँ आउँछ।
2100 आउँछ।
2100 रुपियाँ त केही पनि हुन्न, केही न केही अब हुने बन्दोबस्त कुराकानी थप गरौँला है त।